नमस्ते साथीहरू, सेवारो सबैजनालाई। म चाहिँ आज तपाईँलाई न्यू भिडियो लिएर आइरहेको छु साथीहरू। आज चाहिँ न्यू भिडियो चाहिँ मेरो भाउजूले हैन राम्रो राम्रो ब्याग हैन हेयरब्यान्डहरू बनाउनु भएको छ। अनि म तपाईँहरूलाई भाउजूको मेहनत खेर नजाओस् भनेर अब तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले अर्डर गर्नुहुन्छ नि त। अनि त्यही भएर तपाईँहरूलाई कतिलाई अब बुनेको ब्यागहरू मन पराउँछ, हेयरब्यान्डहरू मन पराउँछ हैन। अनि मन पर्यो भने तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ देखाउँदैछु साथीहरू हैन। यो चाहिँ अब मोबाइल हाल्ने पर्स बनाउनु भएको भाउजूले हैन। यो चाहिँ अब साइड गरेर यसरी साइडमा बोक्दा पनि हुन्छ, यसरी अगाडि राखेर बोक्दा पनि हुन्छ। यो चाहिँ मोबाइल हाल्ने सेफ्टी पनि हुन्छ मोबाइलहरू हालेर बोक्नुको लागि हैन। अनि भाउजूले अरू धेरै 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 चिज पनि बनाउनु भएको छ। यस्तो साइड गरेर बोक्ने ब्याग पनि बनाउनु भएको छ बुनेर, अनि यस्तो साइड बोक्ने ब्याग पनि बनाउनु भएको छ हैन। राम्रो राम्रो बनाउनु भएको छ। तपाईँहरूलाई मन पर्यो भने अर्डर गर्नु सक्नुहुन्छ साथीहरू हैन। यो चाहिँ अनि प्रायः अब छोरी मान्छेहरू केटाकेटीहरूले धेरै मन पराउँछ, उनीहरूको लागि पनि अब केटाकेटीहरूको लागि पनि बनाउनुहुन्छ। अनि ठुलो मान्छेले पनि बोक्नु चाहनुहुन्छ भने, मन पराउनुहुन्छ भने ठुलो मान्छेलाई पनि बनाइदिन्छ। ठुलो मान्छेको लागि पनि राम्रो राम्रो बनाइदिएको छ। यो चाहिँ सानो बनाएको छ। अनि ठुलो चाहिँ अब यस्तो साइड गरेर मजाले बोक्ने पनि बनाइदिनु भएको छ। अनि यसरी अब तपाईँहरू यसरी बोक्नु चाहनुहुन्छ कि यसरी बोक्नु चाहनुहुन्छ, दुइटै बनाउनुहुन्छ। यस्तो साइडबाट बोक्ने पनि बनाउनुहुन्छ, यस्तो साइड गरेर बोक्ने पनि बनाउनुहुन्छ। तपाईँहरूलाई कुन चाहिँ इच्छा लाग्छ, तपाईँहरूलाई कुन चाहिँ मनपर्छ, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ हैन। अनि हेयरब्यान्ड पनि बनाउनु भएको छ। यो चाहिँ हेयरब्यान्ड बनाउनु भएको, यो चाहिँ यसरी टाउकोमा कपालमा लाउनुको लागि हेयरब्यान्ड बनाउनु भएको। यो चाहिँ ठुलोलाई पनि बनाइदिन्छ, सानोलाई पनि बनाइदिन्छ हैन। अनि यो ठुलो मान्छेले लाउँदा पनि हुन्छ, केटाकेटीले लाउँदा पनि हुन्छ हैन। अनि यो जेन्ट्सले लाउँदा पनि हुन्छ, लेडिसले लाउँदा पनि हुन्छ। जेन्ट्सलाई पनि अब प्रायःले यसरी फेटा बनाएर लगाउँछ नि त टक्कसले हैन। अनि के लेडिसले पनि अब जामा मेडी अब त्यस्तोहरू लाउँदाखेरि चाहिँ यस्तो हेयरब्यान्ड बनाएको लगाउँदाखेरि राम्रो देख्छ, त्यसमा म्याच गर्छ हैन। जामा मेडीतिर लाउँदाखेरि अब मजाले मजाले गरेर अब लाउँदाखेरि राम्रो देख्छ कपाल टक्क छोडेर हैन। अनि यो हेयरब्यान्ड चाहिँ भाउजूले मलाई माया गरेर यो हेयरब्यान्ड बनाइदिनु भएको, अनि मलाई लगाउनु भनेर। अनि मेरो कपाल छोड्दाखेरि अनि मलाई चाहिँ फेरि यस्तो अगाडि कपालहरू आएको मन पर्दैन। अनि यसरी कपाल कि अगाडि आयो नआओस् भने चाहिँ यसरी डल्लो बनाउनु पर्छ कपाल हैन, कि अब कपाल बान्नुपर्छ हैन, कि अब कपाल यसरी उयो गर्नुपर्छ। त्यही भएर यो हेयरब्यान्डहरू लगायो भने चाहिँ अगाडि कपाल यसरी आउँदैन नि त। अब कतिलाई अगाडि कपाल आयो भने अनुहारमा एलर्जी जस्तो चिलाउँछ हैन, एलर्जी जस्तो हुन्छ नि त अब। अनि मलाई पनि त्यस्तै हुन्छ कि यो चिलाउँछ, अनुहार चिलायो भने चाहिँ यत्तिकै गरिरहनुपर्छ नि त, चिलाएको जस्तो हुन्छ। त्यही भएर चाहिँ यसरी डल्लोहरू बनाउनु पर्छ। अनि यस्तो हेयरब्यान्डहरू लगायो भने त पर्दैन नि त, राम्रो देख्छ, कपाल छोड्दाखेरि पनि राम्रो देख्छ। अनुहार पनि अब यो लगाउँदाखेरि अलिक ग्लो दिएको जस्तो राम्रो अब मजाको देख्छ हैन। अनि जामाहरू पनि लाउनु, मेन कुरा चाहिँ जामा मेडीहरू लाउँदाखेरि चाहिँ यस्तो लाउँदा चाहिँ धेरै राम्रो देख्छ साथीहरू। अरे अब कपाल चाहिँ अलिक सिल्की सिल्की हुनु पर्यो हैन। सिल्की लामो भयो भने यस्तो हेयरब्यान्डहरू लगायो भने चाहिँ धेरै राम्रो देख्छ कि केटीहरूलाई अनुहार चाहिँ खुल्लाउँछ, राम्रो देख्छ कि। अनि म तपाईँहरूलाई यो हेयरब्यान्ड लगाएर पनि देखाउने छु, अनि तपाईँहरूलाई देखाउने छु कस्तो देख्दो रहेछ मलाई, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि तपाईँहरूलाई मन पर्यो भने चाहिँ मेरोमा कमेन्ट गर्नुहोस् होला अनि अर्डर गर्नुहोस् होला। म तपाईँहरूलाई अर्डर गर्नुभयो भने भाउजूलाई भनिदिन्छु, तपाईँहरूलाई बनाइदिन्छ साथीहरू। यो चाहिँ म अब लगाएर तपाईँहरूलाई देखाउँदैछु है। केटीहरूलाई फेरि प्रायः प्रायः केटीहरूलाई कपालहरू बाँधेको भन्दा चाहिँ अब कपालहरू छोड्दाखेरि धेरै राम्रो देख्छ नि त। अब कपालहरू छोड्ने प्रायःहरूले त कपाल धेरै बाँध्दैन नि त, छोडेकै मन पराउँछ, छोड्छ नै हैन। अब मलाई पनि छोडेकै मनपर्छ। अब छोड्दाखेरि अलिकति भए पनि अनुहार राम्रो देखेको जस्तो लाग्छ क्या। अब हाम्रो ठुलो अनुहार हुनेहरूलाई त कपाल छोड्नै पर्छ साथीहरू हैन। अब ठुलो अनुहार हुनेहरूलाई कपाल छोड्दाखेरि चाहिँ अलिकति भए पनि अनुहार राम्रो देख्छ। अब सानो अनुहारहरू हुनेलाई त हुने, सानो अनुहार हुनेहरूलाई पनि सुहाउँछ, ठुलो अनुहार हुनेलाई पनि सुहाउँछ सुहाउनु चाहिँ। तर हाम्रो ठुलो अनुहार हुनेहरू चाहिँ कपाल बाँध्दा डल्लो बनाउँदा चाहिँ कत्रो ठुलो देखेको, कत्रो ठुलो देखेको जस्तो हुन्छ। अनि छोड्दाखेरि चाहिँ अलिकति राम्रो देखेको जस्तो लाग्छ कि। त्यही भएर छोड्दाखेरि चाहिँ अब यस्तो हेयरब्यान्डहरू लगायो भने चाहिँ धेरै राम्रो देख्छ। अन्त त्यही भएर भाउजूले चाहिँ तिमी लाउँछौ भनेर चाहिँ बनाइकन मायाले, अब मायाले बनाइदिनु भएको, नन्दाले लगाओस् भनेर चाहिँ उहाँले धेरै मेहनत गरेर बनाउनु भएको हो, यो चाहिँ बनाइदिनु भएको हो। हेर्नुहोस् त साथीहरू कति राम्रो देख्छ।
कपाल। अझै मेरो कपाल त यो डल्लो बनाएर बनाएर, त्यही माथि फेरि स्ट्रेट गरेको यो फुल्लिहाल्छ। अनि अलिक डल्लो बनाएर बनाएर, अनि यो कपाल चाहिँ अलिक स्ट्रेट छ भने चाहिँ झन् यो हेयरब्यान्ड लाउँदाखेरि स्ट्रेट कपालमा दामी देख्छ कि साथीहरू, मजाको देख्छ। अनि टक्कसँगले मेडी लाउँदा त झन् राम्रो देखिहाल्छ होइन, मजाको देख्छ। अनि यो पर्स पनि बनाइदिनु भएको, दुइटा चाहिँ सेटै बनाएर मलाई पठाइदिनु भएको भाउजूले, मायाले बनाएर पठाइदिनु भएको, धेरै मायाले। अनि तपाईँहरूलाई मन पर्यो भने अब मैले लगाएको देखिराख्नु भएको छ होइन, यो पनि अब यस्तो ब्यागहरू अब ठुलोबाट अलिक ठुलोबाट बनाउनुहुन्छ भने पनि बनाइदिनुहुन्छ होइन। अनि तपाईँलाई मन पर्यो भने मलाई कमेन्ट गर्नुहोस्, तपाईँलाई बनाइदिनुहुन्छ। अनि 3 मिनट ब्याग यस्तो साइडहरू बनाउनु भने 3 मिनट जस्तो लाग्छ टाइम, तपाईँहरूलाई बनाइदिन्छ। अनि यो हेयरब्यान्डहरू बनाइदिँदा एकैछिनमा बनाइदिइहाल्नुहुन्छ तपाईँहरूलाई। अनि अर्डर गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला मन पऱ्यो भने चाहिँ होइन साथीहरू। अनि आजलाई चाहिँ यति नै साथीहरू, बाई। तपाईँहरू मेरो भिडियो मन परायो भने लाइक सब्सक्राइब गरिदिनुहोस् होला, यो चाहिँ म लाइक गरिदिनुहोस् होला। अनि तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट पनि गर्नुहोस् होला साथीहरू।